म चाहिँ निर्बहादुर आले मगर हो। यो खरी स्वास्थ्य चौकीको चाहिँ म स्वास्थ्य चौकी प्रमुख। हाम्रो चाहिँ यो ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गत यो स्वास्थ्य चौकी पर्छ। हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ खास गरी यो जनस्वास्थ्यको कामहरू हुन्छ बढी उपचारात्मक भन्दा। अब यस जनस्वास्थ्यको कामभित्र चाहिँ जस्तो सुरक्षित मातृत्व सेवा हुन्छ होइन, बाल रोगको एकीकृत व्यवस्थापनको सेवा हुन्छ। त्यस्तै गरी अब हाम्रो सुत्केरी भइसकेपछिको चाहिँ दिने सेवाहरू हुन्छ। अनि यो पालिकाको चाहिँ अहिले निःशुल्क एम्बुलेन्स सेवाहरू उपलब्ध हुन्छ। यो चाहिँ हाम्रो यहाँ स्वास्थ्य चौकीसम्म सुत्केरी हुन आउँदा र यहाँ स्वास्थ्य चौकीबाट हुन नसकेको सेवाहरूको लागि पनि सुत्केरी महिलाहरूलाई चाहिँ यो सेवा प्रदान गर्छौँ। त्यस्तै गरी हामीले दाँतको चाहिँ सेवाहरू दिन्छौँ। अरू जनरल ओपिडीका चाहिँ दैनिक हाम्रो क्रियाकलाप सञ्चालन हुन्छ। अब सामान्य चिरफारको हुन्छ काम होइन। अब यस्तै यस्तै छ। अब समग्रमा भन्नुपर्दा नेपाल सरकारले एउटा आधारभूत स्वास्थ्य संस्थाबाट प्रदान गर्नुपर्ने सेवाहरू सबै नै हामी यहाँबाट प्रदान गर्छौँ र स्वास्थ्य मापदण्डभित्र नपर्ने जस्तो हाम्रो प्रयोगशाला सेवा पनि हामीले सञ्चालन गरिरहेछौँ। अब हामी दैनिक यहाँबाट मुटु रोग, मृगौला रोग, त्यस्तै गरी सुगर, प्रेसरको बिरामीहरूलाई पनि हामीले रगत जाँच गर्ने त्यो सुविधाहरू पनि उपलब्ध गराएका छौँ। समग्रमा भन्नुपर्दाखेरि आधारभूत स्वास्थ्य संस्थाले दिने सेवाहरू सम्पूर्ण सेवाहरू हामीले यहाँबाट प्रदान गर्छौँ। हामीलाई यो एउटा सरकारले नै एउटा गाइडलाइन बनाएको छ, न्यूनतम सेवा मापदण्ड भन्ने, जुन एउटा आधारभूत स्वास्थ्य संस्थामा कम्तीमा पनि यति कुराहरू चाहिँ हुनुपर्ने भनेर जुन एउटा निर्देशिकाले तोकेको छ, त्यो अनुसारको चाहिँ सम्पूर्ण सामानहरू हामीसँग उपलब्ध छ।